नेपाल बनाउने राजसंस्था पुनर्स्थापना गर्न सक्यौँ भने स्वर्गीय राजा वीरेन्द्र सरकारको आत्माको पनि चिर शान्तिको हामीले गरेको कामना पुग्छ। स्वर्गीय राजा वीरेन्द्रको सम्मानको लागि हामी नेपाली जनताले राजसत्ता पुनर्स्थापना गर्नुपर्छ। यो विदेशीको गणतन्त्रको पछाडि लाग्नुहुन्न। र वीरेन्द्र सरकारको सम्मानमा हामी साई युवा शक्ति नेपालले भोलि सामकोशी चोक, हिजो गणतन्त्र आएपछि गणतान्त्रिक चोक भएको ठाउँलाई भोलि हामी वीरेन्द्र चोक घोषणा गर्दैछौँ। किनकि काठमाडौँमा राजा वीरेन्द्रको काहीँ कतै शालिग पनि छैन, चोक पनि छैन। त्यो भोलि हामी सबै नेपाली जनता मिलेर त्यसलाई चाहिँ भोलि पुस 14 गते स्वर्गीय राजा वीरेन्द्र सरकारको 81औं शुभ जन्मोत्सवको अवसर पारेर त्यसलाई हामी वीरेन्द्र चोक घोषणा गर्दैछौँ। सबैले साथ दिनुहोला, सबै सहभागी हुनुहोला। अब हामीले राष्ट्रसत्ता पुनर्स्थापनाको लागि गरेको सङ्घर्ष, हाम्रा युवाहरू, हाम्रा अभियानहरू, अभियानकर्ताहरू दिनरात खटिरहनु भएको छ। राष्ट्रसत्ता पुनर्स्थापना नभएछ हामी यो आन्दोलन दिनरात टोल टोल चोक चोकमा अगाडि बढाउनेछौँ। र जनताहरू अथवा मिडियाकर्मी साथीहरूले कहिले आउँछ राजा, कहिले ल्याउने, किन नआएको भन्ने क्वेसन गर्ने होइन। तपाईँहरू राष्ट्रसत्ता चाहियो भनेर हामीसँग जोडिने हो, हामीलाई साथ दिने हो, हाम्रो कार्यक्रमलाई ब्रेक गराउने हो। किनकि राष्ट्रसत्ता चाहियो भनेर हामीले कुनै सेना बनाएको छैनौँ, कुनै सेनालाई ब्यारिकमा राखेको छैनौँ। हामी शान्तिपूर्ण जनताको आन्दोलन सडकमा पूर्ण रूपमा नआएछ साई युवा शक्ति नेपालले यो आन्दोलन जारी राख्छ, यसलाई व्यापक रूपमा अगाडि बढाउँछ। र राष्ट्रसत्ताको पक्षमा भएका कार्यक्रमहरू कहिले दुर्गा प्रसादले, कहिले राप्रपाले, कहिले साई युवा शक्तिले सबैले आफ्नो समयमा गरेका छन्। उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। अब यसलाई जसले कार्यक्रम गरे पनि यसलाई बृहत बनाउनु पर्यो। राष्ट्रसत्ताको पक्षमा रहेको कार्यक्रमलाई चाहिँ मिडियाकर्मी साथीहरू, राप्रपाभित्र भएका राष्ट्रवादी राजावादी साथीहरू, काङ्ग्रेसभित्र भएका राजावादीहरू, एमालेभित्र भएका राजावादीहरू, हिजो बाटो बिराएर माओवादी भएका राजावादीहरू सबै एक ढिक्का भएर यो नेपाल निर्माण गरौँ, राष्ट्रसत्ता पुनर्स्थापना गरौँ भन्न चाहन्छु। र अन्तिम कुरामा के भन्न चाहन्छु भने गणतन्त्र नेपालको संरक्षक राष्ट्रपति, भागेको राष्ट्रपति यो देशमा बसेको अलक्षिणी लागेको छ, अशुभ भएको छ। राष्ट्रपति कुनै पनि हालतमा नेपाली जनताले निकाल्नुपर्छ, शीतल निवासबाट निकाल्नु पर्छ कि राष्ट्रपतिले राजीनामा दिनु पर्यो कि राष्ट्रपतिले शीतल निवास छोड्नु पर्यो। भागेको राष्ट्रपति हामी नेपाली जनता चाहिएन, भागेको राष्ट्रपति हामी नेपाली जनतालाई चाहिएन। निर्मल निवासमा जनताको लागि त्यो विरासत बोकेको राजगद्दी त्याग्ने त्यागी राजा, जनतालाई कुरेर बसेको, देशको सुख शान्ति समृद्धिको लागि कुरेर बसेको श्रीपाद ज्ञानेन्द्र सरकारलाई निर्मल निवासबाट बोकेर नेपाली जनताले नारायणीमा गति आरोहण गरौँ, भागेको राष्ट्रपतिबाट यो देशलाई मुक्त गरौँ भन्न चाहन्छु। र भोलि सानोकोशी चोकमा 11:30 बजे सम्पूर्ण राष्ट्रपति, राजभक्त, हिन्दूवादी, देशभक्त, आम नागरिकहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, 11:30 बजे भेला हौँ, राष्ट्रिय झन्डा बोकेर आउने, वीरेन्द्र सरकारको सम्मानमा हुने सम्पूर्ण जनता सहभागी हौँ। र अन्तिममा यो राजा वीरेन्द्रको फोटो टाँसेर गाडी चलाएका चालकहरू तपाईँहरू सम्मान गरेको देखिन्छ, तपाईँहरू पनि भोलि अनिवार्य रूपमा सडकमा आउन म अनुरोध गर्न चाहन्छु। त्यहाँ देखिन्छ तपाईँहरूको सम्मान। त्यस कारणले सम्पूर्णमा म हार्दिक निमन्त्रणा गर्दै साई युवा शक्ति नेपालको पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा गर्दछु। हिजो मात्रै हामीले साई युवा शक्ति नेपालले चितवन र नुवाकोटमा गणतन्त्र खारेज गरौँ, राष्ट्रसत्ता पुनर्स्थापना गरौँ, ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ भन्ने मूल नाराका साथ हामीले भव्य कार्यक्रम सम्पन्न गरेका छौँ। हामी देशव्यापी रूपमा जनतालाई जगाउने जनजागरणमा लागि परेका छौँ। जनताको साथ सहयोग बढ्दो छ। यसलाई अझै सशक्त बनाउन साई युवा शक्ति नेपालले जनतालाई चाहिँ जनताको राजा जनताले फर्काउनुपर्छ भन्ने उद्देश्यका साथ हामी एउटा प्रचारकको रूपमा अहिले हामी जनताको घर दैलोमा छौँ, जिल्ला जिल्लामा छौँ, गाउँ गाउँमा छौँ। विदेशीले लगानी गरेको यो भ्रष्टाचारी गणतन्त्र यो देशको बिग वृक्ष हो। यसलाई मलजल गरेर यसलाई चाहिँ फेरि जेन्जी विद्रोहले मारिसकेका यो गणतन्त्रलाई पानी छम्केर बिउताउने काम कसैले पनि नगरोस्, म त्यो भन्न चाहन्छु। जनताको चाहना भनेको कुनै नयाँ अनुहार, कुनै नयाँ नेता होइन। जनताको चाहना भनेको देश बचाउनु पर्यो, राजा पुनर्स्थापना गर्नु पर्यो। जनताको मूल चाहना भनेको त्यही हो। जेनजी पुस्ताको चाहना पनि त्यही हो। यहाँ चाहिँ अब जनताहरू भ्रममा नपर्न म अनुरोध गर्न चाहन्छु। कार्यकर्ताहरू त भ्रममा परि नै हाल्छन्। जनताहरूले आफूले आफूलाई कार्यकर्ता नबनाउनु पनि म अनुरोध गर्न चाहन्छु। तपाईँहरू सुरुमा नेपाली जनता, यो नेपाल बनायो राज संस्थाले, त्यही भएर हामी अहिले नेपाली भएका छौँ। सयौँ वर्षको इतिहास बोकेको राज संस्था नहुँदा आज यो देश कुन गतिमा पुगेको छ, कुन अवस्थामा छ, यसको हामीले व्याख्या गर्न जरुरी छैन। यो जनताले महसुस गरेको कुरा हो। यो गणतन्त्र नफाल्नुन्जेलसम्म जोसुकै आए पनि, भगवानै आए पनि यो गणतान्त्रिक व्यवस्थामा भ्रष्टाचार नै हुन्छ, भ्रष्टाचारी नै हुन्छ। त्यसैले यो गणतन्त्र व्यवस्था फाल्न पर्यो, यो अपराधीहरूको यो शासन फाल्न पर्यो। त्यसको लागि जनताहरू राष्ट्रिय झन्डा पनि गोलबद्ध हुनु पर्यो। नयाँ पार्टी खोज्दै, भौतारिँदै, नयाँ अनुहार खोज्दै नेपाली जनता अब हिँड्ने होइन। 46 सालपछि यो दलहरूले के मात्रै गरेनन्, भ्रष्टाचारदेखि लिएर यो देशको राष्ट्रिय अस्मिताहरू बेच्ने सुद्धा कामहरू गरे। त्यस कारणले जेनजी विद्रोहले एउटा युगान्तकारी परिवर्तन गर्यो। त्यो आन्दोलनपछि नेताहरू कति भ्रष्टाचारी रहेछन् भन्ने कुरा त यो शीर्ष नेताहरूको घरमा देखिएको पैसाको नोटहरू बलेको जलेको यो सारा कुराहरू एकैछिनमा हामी नेपाली जनताले कसरी भुल्न सक्छौँ? भुलेको जस्तो अनुभूति भइरहेछ। केही लोभमा, केही लालचमा, व्यक्तिगत स्वार्थमा परेर हामी अझै पनि जनताबाट बहिष्कृत भएका एमालेको पछाडि, काङ्ग्रेसको पछाडि, माओवादीको पछाडि अझै पनि मान्छेहरू कार्यकर्ता भएर चुनावमा यो होला र त्यो होला भनेर दौडेको देखिन्छ। त्यो नगर्न म अनुरोध गर्न चाहन्छु। त्यो गर्ने जनता पनि राष्ट्रघाती हुन सक्छ। हामीलाई त्यो गर्ने अब अधिकार छैन। हामीले यो देश बचाउनुपर्छ, यो देश बचाउन राष्ट्र फर्काउनुपर्छ। अब भ्रष्ट गणतन्त्र ल्याउने यी मतियारहरू पछाडि अझै पनि हामी आफ्नो स्वार्थ राखेर किन दौडेको, किन भौतारेको, यो म जनतालाई सोध्न चाहन्छु। जनताले हामीलाई भनिरहेका छन्, राजा कहिले ल्याउने, अति भयो, राजा ल्याउनु पर्यो भन्छ। अब मैले पटक पटक यही मञ्चबाट फेरि भन्न चाहन्छु, निर्मल निवासमा बसेको राजालाई लिन कहिले जाने? भोलि जाने हो, पर्सि जाने हो? जनता घरमा सुतेर, घाम तापेर, झ्यालबाट हेरेर, सडकको चोकमा कुरा गरेर नेपालको राष्ट्र पुनर्स्थापना हुन्छ? जनताले चाह्यो भने पो राजा आउने हो त। राजा त नेपाली जनताले राजा बन्न चाहन्छन्। नेपाली जनताले आह्वान गरेपछि ज्ञानेन्द्र सरकारले साथ दिने हो। किनकि नेपालको राज संस्थाको इतिहास भनेको जनताले चाहे अनुसारको खुसी नेपालको राज संस्थाले दिएको छ। निर्मल निवासमा बसेको राजालाई चाहिँ सरकार यो देश बचाउनु पर्यो भनेर चाहिँ त्यहाँ गएर घेराउ गरेर लाखौँको सङ्ख्यामा जनता गएर त्यो आह्वान नगर्ने, भ्रष्टाचारी भएका, यो देश लुटेका, राष्ट्रघातबाट चिनिएका त्यो पार्टीको नेताको घरमा गएर लड्को लागेर त्यो नेताको चाहिँ चाकरी गरेर नेपाली जनताले के पाउनु? अझै पनि त्यही गर्दै हुनुहुन्छ तपाईँहरू। हिजो पनि देखियो एउटा दृश्य, बालेन शाह र रवि लामिछाने मिल्नु भयो। अब यो त यही गणतन्त्र मानेर, यही संविधान मानेर त्यो मिलेको के हो? भ्रष्टहरूको गणतन्त्र बचाउन, सङ्घीयता बचाउन, धर्मनिरपेक्षता बचाउन बालेन र रविको नयाँ अनुहार आए पनि केही पनि हुनेवाला छैन। किनकि यो कसैको इसारामा, कसैको चाहनाले यो खाले मिलनका कुराहरू देखिरहेछ। यसको भ्रममा नपर्न म अनुरोध गर्न चाहन्छु, किनकि अबको वास्तविक निकास भनेको अबको निकास निर्मल निवास मात्रै हो, ज्ञानेन्द्र सरकार मात्रै हो। हामीलाई नयाँ शक्ति खोज्न कस्तो आतुर हुन्छ नेपाली जनतालाई, अचम्म लाग्छ मलाई। ठुला पार्टीले यतिसम्म ब्रह्मलुट गरेर, भ्रष्टाचार गरेर, नेपाली जनतालाई चुसेर खोक्रो बनाएर नेपालीको अवस्था विदेशमा बेचिन बाध्य बनाएका छन्। आज हाम्रा युवाहरू दैनिक 5000 युवाहरू विदेशी छन्, त्यसलाई रोक्ने कसले? अनि अब यो मरेको संविधान बिउताएर, मरेको गणतन्त्र बिउताएर, अनि यो भागेको राष्ट्रपति मानेर बालेन र रविले गरेको नौटङ्कीको यसको कुनै अर्थ छैन। त्यो पछाडि नलाग्न म अनुरोध गर्न चाहन्छु। म बालेन शाहज्यूलाई अनुरोध गर्न चाहन्छु, धेरैवटा कार्यक्रममा तपाईँले गणतन्त्रको राष्ट्रपति नमानेर बहिष्कार गर्नुभएको थियो, उपराष्ट्रपति ल्याएर कार्यक्रम गर्नुभएको थियो, गणतन्त्र दिवसै मान्नु भएको थिएन। अहिले आएर तपाईँलाई के भयो त्यस्तो यो भागेको राष्ट्रपति मान्नुभयो? जेनजी आन्दोलनले राष्ट्रपति चाहिँदैन भनेर शीतल निवास आगो लगाएर लहटेको राष्ट्रपति यो देशको अभिभावक हुन सक्छ? यो मरेको संविधान, यो संविधान मरिरहँदाखेरि यो संविधान बनाउने कुलङ्गार मतियारहरू कहाँ भागेका थिए? अहिले यो संविधान बचाउन विदेशीको इसारामा आफ्नो स्वार्थको लागि, आफ्नो नातावाद र कृपावादको लागि जुन किसिमले लागिरहेछन्, यो भ्रममा अझै पनि मान्छे किन लागिरहेछ? योबाट मुक्त हुन जनता त राष्ट्रिय झन्डा मुनि आउनु पर्यो, राष्ट्रिय झन्डा मुनि आएर राजा पुनर्स्थापना गर्नु पर्यो। त्यति पनि गर्न नसक्ने हुन्छ हामीले। जनताले चाहेको खण्डमा केही घन्टामा गणतन्त्र नेपालको कार्यकारी प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नुभयो, जनताको आक्रोश खप्न नसकेर राष्ट्रपति भाग्नुभयो, शीर्ष नेताहरू भाग्नुभयो, उहाँहरूको पार्टी कार्यालय जलाइयो। संसारमा नेपालको गणतन्त्र ल्याउने शीर्ष नेताहरू भागेको भनेर एउटा चाहिँ नजिर त बस्यो। त्यो भागेको नेताले बनाएको संविधान, त्यो भागेको नेताले लादेको गणतन्त्र हामीले मान्न पर्ने? अब पनि तपाईँहरूको आँखा खुल्दैन, कहिले खुल्छ? होस गर्नुहोस्, होसमा आउनुहोस्। र हामी भन्न चाहन्छौँ अबको यो देशको मार्गचित्र भनेको राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र अखण्ड नेपाल र भ्रष्टाचारलाई कारवाही गर्ने। जेनजीको माग पनि यही हो। जेनजीहरूलाई टुक्रा टुक्रा बनाएर केही अभियन्ताहरू लोभमा फसेर जुन देखिएको नौटङ्की छ सबै बाटो नबिराउन म अनुरोध गर्न चाहन्छु। जेनजीहरू बाटो नबिराउनुहोस्, तपाईँहरू राज संस्थाको मुद्दामा आउनुहोस्, निर्मल निवास जाने हो, ज्ञानेन्द्र सरकारको नारायणीमा ल्याएर त्यसोबाट गति आउनु तपाईँहरू। त्यो नभएसम्म साई युवा शक्ति नेपालको आन्दोलन जारी छ, सङ्घर्ष जारी छ, जनजागरण कार्यक्रमहरू जारी छ। राज संस्था भनेको साई युवा शक्ति नेपालको, राप्रपाको अथवा दुर्गा प्रसाईले बोक्छन् कहिले, उहाँहरूको मात्रै होइन। राज संस्था भनेको एक एक नेपाली जनताको, जसले नागरिकता बोक्नुहुन्छ नि नेपालको नागरिकता, उहाँहरू एक एक नेपालीको राज संस्था हो। आज यो सिङ्गो नेपाल दिने, अखण्ड नेपाल दिने, हामी नेपालीलाई नेपाली परिचय दिने, हाम्रो नेपालीहरूको शिर संसारमा ठाडो बनाउने त्यो राज संस्थालाई बहिष्कार गरेर, त्यसलाई बेमतलब गरेर अब पनि तपाईँहरू गणतन्त्र मान्ने नयाँ अनुहारको पछाडि, नयाँ पार्टीका पछाडि, नयाँ अभियानको पछाडि लाग्नुहुन्छ। गणतन्त्र मान्ने बालेन पनि स्वीकार्य छैन, रवि पनि स्वीकार्य छैन, गुणमान घिसिङ पनि स्वीकार्य छैन। तपाईँहरू राज संस्था पुनर्स्थापना गरौँ, आउनुहोस् न, अनि लोकतन्त्र कायम भइहाल्छ, प्रजातन्त्र कायम भइहाल्छ, चुनाव लड्नुहोस्, प्रधानमन्त्री हुनुहोस्, जानुहोस्। तर यो देशको अभिभावक राज संस्था त चाहियो नि। राज संस्थालाई पाहा लगाएर भागेका दलहरूसँग मिटिङ बसेर, भ्रष्टहरूसँग मिटिङ बसेर यो देशमा यो देश सक्न खोज्ने बाटोमा तपाईँहरू लागिरहनु भएको छ। हामीलाई त यो देश चाहिएको छ, नेपाल चाहिएको छ, त्यसको लागि राज संस्था चाहियो नि। राज संस्था बिना यो नेपाल बच्दैन भन्ने कुरा त पुष्टि भइसकेको छ। त्यस कारणले म सबै अभियन्ताहरूलाई, सबै दलभित्र भएका राम्रा मान्छेहरूलाई, तपाईँहरू अहिले खुल्नुहोस्, राज संस्थाको पक्षमा सडकमा आउनुहोस्, राज संस्था पुनर्स्थापना गरौँ। विदेशीको शक्तिको इसारामा त्यसको खुट्टाको तलुवा चाट्नुभन्दा नारायणीमा गएर ज्ञानेन्द्र सरकारको खुट्टा रोकौँ, देश बचाउँ। के भन्न चाहन्छु, स्वर्गीय राजा वीरेन्द्र सरकार, शान्ति क्षेत्र प्रस्तावक वीरेन्द्र सरकारप्रति म हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। भोलि पुस 14 गते स्वर्गीय राजा वीरेन्द्र सरकारको सम्झनामा साई युवा शक्ति नेपालले सामाकोशीदेखि जाउलेहेलसम्म विशाल नेपाली जनताको शक्ति प्रदर्शन गर्दैछ। यो एउटा साझा कार्यक्रम हो। त्यो कार्यक्रममा चाहिँ घर घरबाट, टोल टोलबाट, चोक चोकबाट निस्केर हामीलाई साथ दिन म अनुरोध पनि गर्न चाहन्छु। स्वर्गीय राजा वीरेन्द्रको स्वर्गारोहण भएको दिन राजाको सम्झनामा कपाल खौरेर राजाप्रति माया र स्नेह देखाउने आम जनताहरूलाई भोलिको दिन हुने कार्यक्रममा त्यो सम्झेर तपाईँहरू सडकमा आउन म अनुरोध गर्न चाहन्छु। स्वर्गीय राजा वीरेन्द्र सरकारको आत्माको सम्मानको लागि पनि राजसत्ता पुनर्स्थापना गर्नु पर्यो। यो भ्रष्टाचारी गणतन्त्र भएको त उहाँको आत्माले हेरिरह होला, उहाँको आत्मा रोइरह होला।
नेतृत्वहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यो यहाँसम्म चाहिँ हामीलाई बोल्नको लागि दिएकोमा र पनि शाही युवा शक्तिको चाहिँ आफ्नो भावी कार्यक्रमहरूमा चाहिँ हामीले निरन्तर लडिरहेका छौँ भन्ने कुरो जानकारी पनि गराउन चाहिँ दिएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी शाही युवा शक्ति निरन्तर 17 वर्ष 18 वर्षदेखि निरन्तर एक्लै जुन बेला राजाको शिरपेच चाहिँ छोडेर राजगद्दी छोडेर उहाँ चाहिँ निर्मल निवास राजदरबारबाट बाहिरिएर चाहिँ नागार्जुनमा पुग्दाखेरि पनि एक्लै भए पनि भिडिरहेका व्यक्तित्व हुनुहुन्छ शाही युवा शक्तिका अध्यक्ष पशुपति खड्का। यो तपाईँहरूलाई सबैलाई जानकारी होला, सबैले हेर्नु पनि होला। त्यसको बलमा त्यसबाट आएको घटनाक्रमहरूमा राजनीतिक रूपमा घटनाक्रमहरू घट्दै जाँदाखेरि अब नेपालको एक जनताहरूमा, नेपालका र हामी यो नेपालीहरूमा एउटा एकदमै खड्केको कुरो राजपरिवार र राजा बिना देशमा सही नेतृत्व, सही शासन र सही व्यवस्थापन चाहिँ हुन सक्दो रहेछ भन्ने कुरो चाहिँ हामी प्रत्येक युवाहरू, जेनजी भाइहरूलाई पनि हामी भन्न चाहन्छौँ, त्यो कुरोहरू मनन गर्नुहोला। हामी प्रत्येक युवाहरू पनि हामी यो चाहिँ चाहन्छौँ, हामी चाहिँ सुझबुझका साथ बुझिसकेका छौँ कि अब उहाँ बिना, उहाँको अभिभावकत्व बिना यो देश अगाडि बढ्न सक्दैन र अगाडि बढ्ने कुनै छाँटकाट पनि देखाएन। यो जेनजी आन्दोलनपछि विध्वंस पछाडि विध्वंस भयो, जेनजी आन्दोलन पछाडि विध्वंस फेरि जेनजीहरूले गरे, जेनजीहरूलाई यस्तो भयो भन्नु होला, तर विध्वंस हुनुको मूल कारण राजनीतिक नेतृत्व चाहिँ सही दिशा र सही मूल्याङ्कन र सही देशलाई चाहिँ मापदण्ड विकासमा र अन्य सुशासनमा लिएर जान नसक्नाले यो भएको हो भन्ने कुरो चाहिँ उहाँहरूले अहिले बिर्सिसक्नु भएछ। राजनीतिक दलहरूले, राजनीतिक दलहरू मात्र होइन, अहिले आएका नयाँ दलहरूले पनि यो कुराहरू बिर्सेर एक आपसमा मिलेर आलो पालो, अहिले सुन्दैछु आलो पालो प्रधानमन्त्री गरेर चाहिँ हामी चाहिँ राज्य सत्तालाई चाहिँ अगाडि ल्याउने भने चाहिँ जुन जोगी आए पनि कानै चिरेको नेपालको उखानलाई चरितार्थ गरेका यी दलहरूले अब देशलाई माथि लान सक्दैनन् र देशलाई अगाडि बढाउन सक्दैनन्। यहाँ धेरै पीडितहरू छन्, पीडित पनि यस्तो पीडित, आर्थिक पीडित, लुटेराहरू पैसा घर घरमा गएर दर्ता गराएर घर घरमा गएर धेरै चाहिँ आर्थिक चाहिँ खोल्नेहरू, त्यो सहकारीदेखि अन्य चिजहरू खोल्नेहरू घर घरमा ललाइ फकाइ गएर चाहिँ तपाईँको चाहिँ पैसा लुट्ने लुटेरा ती दलका सदस्यहरू नै रहेछन् भन्ने कुरो पनि तपाईँहरूलाई एकदम यो पत्रकार मित्रहरूलाई थाहा भइसक्यो होला। त्यसकारण शाही युवा शक्तिले सधैँ राजालाई शिरोपर राखेर तेस्रोपल्ट श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई राजगद्दीमा राखेर र अभिभावकत्व ग्रहण गर्दै यो देशलाई प्रजातान्त्रिक ढाँचामा लिएर गएर फेरि चाहिँ सुरक्षित नेपाल र एकदम राम्रो नेपालको चाहिँ परिकल्पना हुन्छ भनेर हामीले निष्कर्ष निकालेर चाहिँ हामी राजालाई राजगद्दीमा राख्नको लागि तत्पर भएका छौँ। सम्पूर्ण युवाहरू, तपाईँहरू जो जो यहाँ चाहिँ अहिले पत्रकारमा चाहिँ आउनु भएको छ, जो जो तपाईँहरू नि युवा हो, तपाईँहरूले यो मनन गर्नुहोला, हाम्रो देश कहाँनिर छ, कुन परिस्थितिमा छ, के छ। दुईटा ठुला राष्ट्रको बिचमा भएको नेपाल हो यो। यो नेपाल बिच दुईटा ठुला राष्ट्रमा पृथ्वीनारायण शाहले चाहिँ दुई ढुङ्गा बिचको तरुल भन्नुभयो, दुईटा ठुला राष्ट्रको बिचमा, ती राष्ट्रको दुईटा बिचमा उनीहरू अन्तर्राष्ट्रिय जियो पोलिटिक्समा पनि सभ्यताको रूपमा र आफ्नो रूपमा प्रस्तुत गर्न सक्ने चाहिँ दुईटा राष्ट्रहरू छन्। त्यो राष्ट्रको बिचमा बसेको एउटा देशले त्यहाँ त्यो उचाइमा कुनै पनि नेताले पुर्याउन सक्दैनन् राजा बाहेक।
परराष्ट्र नीतिलाई राजतन्त्रले बाहेक, राजाले बाहेक अरूले कसैले अगाडि बढाउन सक्दैन भने तपाईँहरूलाई यथार्थ कुरो भइसकेको छ। त्यो कारण चाहिँ किन भन्दाखेरि हिन्दूहरूको प्रतिनिधित्व राजाले गर्नुहुन्छ र अन्य धर्मावलम्बीहरूलाई राजाले माया गर्नुहुन्छ। फेरि हिन्दूहरूको मात्र होइन, तपाईँहरूले देख्नु होला हज गर्ने देखुन लिएर अरू ठाउँमा देखुन लिएर तपाईँको क्रिस्चियनिटी देखुन लिएर सबैलाई समान रूपमा व्यवहार गर्ने राजा हुनुहुन्छ। तर हिन्दूको प्रतिनिधित्व गर्ने भएर संसारभरि खटिएको बसेका हिन्दूहरूले राजालाई यदि टच गर्यो भने उहाँहरूले के सोच्नुहुन्छ भने यो हाम्रो राजालाई टच गरेको, नेपालको मात्र राजा होइन, त्यसकारण संसारभरि बस्ने सबैका राजा हुन्। त्यसकारण भोलि अब म यति भन्दै भोलि हुने पत्रकार भोलि हुने शाही युवा शक्तिको कार्यक्रम जावलाखेलमा सामकोशीबाट राजा वीरेन्द्रलाई वीरेन्द्र चोकको घोषणा गर्ने भनेको अहिले भर्खर सुने, एकदम स्वागतयोग्य छ। हामीले यसै गरेर गर्दै जानुपर्छ र जावलाखेलमा सम्पूर्ण उपस्थित भइदिनु होला, शाही युवा शक्तिलाई एकताको गतिमा लगिदिनु होला र हामीले चाहिँ राजालाई राजगद्दीमा राख्नलाई चाहिँ सफल हुनलाई चाहिँ प्रेरित गरिदिनु हुन र सबैलाई आउनलाई आह्वान गर्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय देश, जय मधेस।
अब आजको कार्यक्रम चाहिँ भोलि हाम्रो स्वर्गीय राजा वीरेन्द्र वीर विक्रम शाहदेवको जन्म 81औं जन्म उत्सवको प्रोग्राम भइरहेको छ हैन। भोलि हाम्रो सामाकोशी चोकमा भेला भएर जावलाखेलसम्म जाँदैछौँ। त्यहाँ गएर चाहिँ हाम्रो मसुफ सरकार स्वर्गीय वीरेन्द्र वीर विक्रम शाहदेवलाई स्मरण गर्नको लागि हामीले यो कार्यक्रम राख्दैछौँ। तपाईँहरू सबैलाई थाहा हुनेछ र अब हामी थाहा दिँदैछौँ। भोलि सम्पूर्ण नेपालीहरू नागरिकहरू, सम्पूर्ण नेपाली नागरिकहरू आइदिनु होला। त्यसैको लागि आज कार्यक्रमलाई राखिएको छ। अब यो देशमा राजसत्ता नै अपरिहार्य भइसकेको छ। राजा नै यो देशको मेन अभिभावक हुनुहुनेछ भनेर हामीले सबैलाई भन्दै आएका छौँ। यो देशमा राजा बिना चाहिँ अब यो देशलाई नरहने स्थिति पनि बनाइसकेको हामी देखिसकेका छौँ। र भर्खरै पनि हामीले पार्टीहरू विवेकशील पार्टी र साझा मिलेको पनि हामीले देखिसक्यौँ। र त्यही क्रममा बालेन शाह र रवि लामिछानेको पनि एकबद्धता भन्ने पनि समाचारमा आइरहेको छ। अब यो कुराहरू बिस्तारै बिस्तारै आउँदैछ होला, के के हुँदैछ भनेर। तर अब यो पार्टीहरू एक आपसमा मिल्दै जुट्दै अनि एकअर्कामा बाँडीचुँडी, त 6 महिना प्रधानमन्त्री बन, त 5 वर्ष प्रधानमन्त्री बन, त 2 वर्ष प्रधानमन्त्री बन, त 21 महिना प्रधानमन्त्री बन, अनि पछि म बन्छु भनेर मिलीचुडी खाने कार्यक्रम हामीले खाने भागहरू खोजेर खाने काम हामीले आजभन्दा 21 वर्षदेखि देखिरहेका छौँ होइन। अनि अब यो हुनको लागि नदिनको लागि चाहिँ हामीले यो देशमा अब राजा नै ल्याउनुपर्छ भनेर हामी शाही युवा शक्ति नेपालबाट अभियानबाट चाहिँ हामी लागि परिरहेका छौँ। र हामीले चुनावबाट भनेको चाहिँ प्रधानमन्त्री ल्याउनेछौँ, तर यो देशको अभिभावक भनेको चाहिँ सडकबाट नै ल्याउनेछौँ भनेर हामीले यो सबैलाई बुझाइसकेका छौँ होइन। चुनावबाट भनेको प्रधानमन्त्री आउनुहुन्छ र यो देशको लागि अभिभावक राजा नै ल्याउने हो भने चाहिँ सडकबाट नै हो। त्यसैले तपाईँहरू घरमा बसेर सबैजनाले राजा चाहियो भन्ने मान्छेहरू र पसल पसल म कतै बजारमा जान्छु, मार्केटमा जान्छु, मार्केटमा काम गर्न जाँदाखेरि पनि खै कहाँ ल्याउनु भयो राजा, कहिले ल्याउनुहुन्छ राजा भनेर सोध्नुहुन्छ। तर उहाँहरू सडकसम्म आउने उहाँहरूको कामले गर्दाखेरि फुर्सद पाउनु भएको छैन। त्यही भएर पनि उहाँहरू नआए तापनि सडकमा बसेर अब एकजनाले मात्र पनि राजा चाहियो भनेको पनि त्यो त चाहिएको त रहेछ नि त भनेर हामीले बुझ्नुपर्छ। 100जनाले आएर राजा चाहियो भने पनि त चाहिएकै हो कि, किन चाहियो भनेर चाहिँ अब हामीले बुझ्नुपर्छ कि, एकचोटि रिसर्च गर्नुपर्छ कि राजा किन चाहिएको रहेछ, किन जनताले राजा खोजे भनेर हामीले बुझ्नुपर्छ। र धेरै कुराहरू त मभन्दा ठुलो अग्रजहरूले भनि नै हाल्नुहुन्छ होइन। अब यो देशको लागि राजा चाहियो भनेर म पनि विगत केही वर्षदेखि नै लागि परेको छु। किन चाहियो भनेर त तपाईँहरूलाई थाहा नै दिइसक्नु भइसकिसक्यो होला। यो देश बचाउनको लागि, यो देश जोगाउनको लागि, यो देशलाई विकास निकास दिनको लागि र यो देशमा सही नीति ढङ्गले सही यो देशलाई चाहिँ सही तरिकाले अगाडि बढाउनको लागि र यो देशमा भएका जति पनि पार्टी दलहरूलाई नै सही तरिकाले ह्यान्डल लिड गरेर अगाडि बढाउनको लागि चाहिँ यो देशमा राजा चाहिएको हो। यो देशमा एउटा अभिभावक चाहिएको, घरको एउटा धुरी चाहिएको हो। किनकि घरमा पनि धुरी भएन भने कुनै पनि कोठाहरू राम्रोसँग चाहिँ के अरे सुरक्षित हुँदैन के। कोठा भनेको चाहिँ प्रधानमन्त्री न मन्त्रीहरू हुन् भने धुरी भनेको चाहिँ राजा हो के। अब हामीले त्यसैले गर्दाखेरि हामीले राजा खोजेका हौँ, एउटा अभिभावक ल्याउँ। पहिला सुरुमा राजालाई राजगद्दीमा राखौँ, यो देशको अभिभावक बनाऊ अनि चुनाव गरौँ, चुनावबाट प्रत्यक्ष कार्यक्रम अब राजाले छानेको जनतालाई प्रधानमन्त्री बनाऊ भन्दै भोलि मङ्सिर 14 गते सोमबारको दिन हाम्रो स्वर्गीय पुस 14 गते भोलि होइन। अब हामीलाई यति धेरै फ्रस्ट्रेसनमा छौँ कि हामीले समय अगाडि पछाडि भएको पनि हामी धेरै नै अब यो तपाईँहरूले यसलाई नराम्रो नलिनु होला, हामीले सोचै सकिरहेका छैनौँ कि के भइरहेको छ, के हुन्छ होइन। हामी आत्तिएका पनि छौँ र हामी डराएका पनि छौँ, देशलाई कतै केही गर्छन् कि भनेर। के म मात्र डराएको छैन, यहाँ हाम्रा सारा नेपाली जनता डराइरहेका छन्, देशलाई यिनीहरूले कतै कतै लगेर खाल्टोमा त हाल्दैनन् भनेर। एउटा गाडी चलाउने ड्राइभर सही भएन भने त्यो गाडी पक्कै खाल्टोमा गएर पसेकै छ, हामीले यो आँखाले देखेका छौँ नि होइन। उदाहरण दिनको लागि धेरै छ, यहाँ समय हामीसँग छैन। भोलि पुसको 14 गतेका दिन सोमबार सामाखुसी चोकमा 10 बजे हामी भेला हुन्छौँ। 10 देखि 11 बजीसम्म भेला भएर जाउलाखेलसम्म हाम्रो होसुप सरकार स्वर्गीय राजा वीरेन्द्र विक्रम शाहदेवको स्मरण गर्नको लागि फुलमाला सहित उपस्थित भएर आइदिनु होला, र्यालीको लागि भव्य र सभ्य बनाउँ होला भनेर यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
साइबर शक्ति नेपालले विशेष एउटा पत्रकार सम्मेलन के को लागि गर्दैछ भन्ने कुराहरू अहिले साथीहरूले भनिसक्नु भएको छ। र भोलि विशेष वीरेन्द्र जन्मोत्सव कार्यक्रम सामाखुसी चोकबाट हजारौँको सङ्ख्यामा भोलि जावलाखेल आउँदैछ र सम्पूर्ण चाहिँ भ्यालीमा रहनुभएका नेपाली जनताहरूलाई यो कार्यक्रममा उपस्थित भइदिनको लागि हामी चाहिँ सबैलाई आह्वान गर्दछौँ। र भोलिको विशेष विशेष कार्यक्रम भोलि सामाखुसी चोकलाई साइबर शक्ति नेपालले वीरेन्द्र चोक पनि भनेर घोषणा गर्दैछ। म सबैलाई जानकारी गराउँदैछु। र यो देश एकदमै सकिएको अवस्थामा र जेनजी पुस्ताले जुन परिवर्तन ल्याएको अवस्थामा जुन त्यो पनि खच्किएको अवस्था भएकोले अब साइबर शक्ति एउटा शक्ति प्रदर्शन भोलि लाखौँ हजारौँ दसौँ हजार लाखौँको उपस्थितिको साथ बाइक र्याली लिएर चाहिँ जावलाखेल आउँदैछ। सम्पूर्ण दाजुभाइहरू त्यहाँ उपस्थित भइदिनु होला र आउँदो भोलिको कार्यक्रम भव्य तव्यको साथ हुनेछ। र भोलि हाम्रो कार्यक्रममा सामाखुसीमा एकछिन हामी अडिग रहेर वीरेन्द्र चोक भनी घोषणा गर्नेछौँ। त्यस पछाडि कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ भन्दै म दुई शब्द अन्त्य गर्छु। धन्यवाद।
यो हाम्रो देशको भूमि प्रयोग हुने खतरा बढ्दै गइरहेको छ। संसदबाटै एमसीसी पास भइसकेपछि एमसीसी परियोजनाको काम अगाडि बढ्दै गर्दाखेरि त्यही कारणले गर्दाखेरि हाम्रो देशमा अमेरिकन सेना आउने हो कि र अहिले वर्तमान सरकारले नै सुरक्षा चुनौती देखाएर ल्याउने हो कि भन्ने खतरा पनि बढ्दै गइरहेको अवस्था छ। अहिले यो देशको निकासको लागि चुनाव केही पनि होइन। यो देशको निकास यो वर्तमान अवस्थाको चुनावले कदापि दिन सक्दैन, किनभने मैले अघि पनि भने यो देश अहिले अभिभावक विहीन अवस्थामा छ। देशमा राष्ट्रपतिले त्यो अभिभावकीय दिन सकेको अवस्था छैन। हिजो भदौ 24 गतेकै आन्दोलनको क्रममा हेरौँ, राष्ट्रपतिदेखि प्रधानमन्त्री, मन्त्रीहरू, सम्पूर्ण दलका नेताहरूले काठमाडौँ छोडेर वा काठमाडौँभित्रै आर्मीको ब्यारेकमा लुक्नु पर्यो, हेलिकप्टर चढेर भाग्नु पर्यो। आज फेरि त्यस्तै त्रासदीपूर्ण अर्को घटना घट्ने हो कि भन्ने अवस्था पैदा हुँदै गइरहेको छ। हिजो अस्तिदेखि कुन कुन शक्ति, कुन कुन व्यक्ति छलफलमा जुटेरे, मिल्न लागेरे भन्ने हामीले सुनिरहेका थियौँ। आज बिहान मिलेछन्। सहमति कस्तो भएछ? यो देशलाई निकास दिने होइन, यो देशमा स्थायित्व, शान्ति, विकासका लागि भन्दा पनि को दलको अध्यक्ष बन्ने र को भावी संसदीय दलको नेता र प्रधानमन्त्री बन्ने भन्ने विषयमा सहमति भएछ। यो देश भूराजनीतिक चक्रव्यूहमा फस्दै गइरहेको, यो देश युक्रेन बन्ने हो कि भन्ने अवस्था पैदा भइरहेको अवस्थामा के यो चुनावले वा कुनै पार्टीका दलका नेता र कुनै व्यक्तिले गरेको यस्तो गठबन्धनले निकास दिन सक्छ? कदापि सक्दैन। झन्झन देश बिग्रिँदै जान्छ, झन्झन देश दलदलमा फस्दै जान्छ। त्यो कारणले गर्दाखेरि यो देशमा चाहिएको अभिभावकीय संस्था हो। त्यो अभिभावकीय संस्था जसले यो देशलाई बचाउन सकोस्, जसले अन्तर्राष्ट्रिय शक्तिलाई सन्तुलनमा राखेर विदेशी हस्तक्षेप, चर्खेल र षड्यन्त्रलाई रोक्न सकोस्, त्यो रोक्न सक्ने संस्था भनेकै हाम्रो देशमा राज संस्था हो। राष्ट्रपति प्रणालीमा गएदेखि त एउटा पार्टीको नेतालाई, एउटा पार्टीको कार्यकर्तालाई राष्ट्रपति बनाइदिँदाखेरि कतिको आग्रह पूर्वाग्रह हुँदो रहेछ, जनताले कति स्वीकार्दो रहेछन्, स्वीकार्दो रहेछन् भन्ने कुरा त देखियो। आजसम्मको परिस्थितिमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई लाग्न सक्छ अब यी दुई शक्ति बालेन र रवि मिले अब देशले निकास पाउला, त्यो कदापि होइन। हिजो 62-63 जसरी विदेशीको एजेन्डा, विदेशीको झोला बोकेर 12 बुँदे समझदारी दिल्लीमा भएको थियो, त्यस्तै आज बिहान त्यस्तै समझदारी आज नेपालको काठमाडौँमा भएको छ। तपाईँहरूलाई थाहा छ यो किन भयो? म खुलासा गरिदिउँ। फागुन 25 गते जब राजालाई एयरपोर्टदेखि निर्मल निवाससँग स्वागत गर्न पुर्याउन जनता सडकमा उर्ले, लाखौं जनता, हजारौं पनि होइन, सायद 62-63मा भन्दा धेरै जनता नेपाली युवाहरू त्यहाँ आए। त्यो आइसकेपछि अब यो देशमा राज संस्था पुनर्स्थापना हुने भयो भनेपछि त्यो राज संस्था पुनर्स्थापना हुने सम्भावनालाई, त्यो एउटा अवस्थालाई, त्यो तथ्यलाई अन्त्य गर्नको लागि, त्यसलाई रोक्नको लागि भादौ 23 र 24 गतेको घटना घटाइयो र आजको गठबन्धन गराइयो। यो गठबन्धन देशको निकासको लागि होइन, राष्ट्रवादी शक्ति र यो देश विरुद्धको गठबन्धन हो, राज संस्था पुनर्स्थापना विरुद्धको गठबन्धन हो, यो देशलाई निकास दिने विरुद्धको गठबन्धन हो, यो देशलाई भूराजनीतिक चक्रव्यूहमा फसाउने हरूको गठबन्धन हो। त्यो कारणले गर्दाखेरि म सबैलाई आह्वान गर्छु, अब यो देश बचाउने र यो देशलाई पहिलाकै गणतन्त्र, धर्मनिरपेक्षता, संहिताको मार्गचित्रबाट अगाडि लगेर बनाउने र बनाउँछु भन्नेहरू बिचको यो प्रतिस्पर्धा अब सुरु भयो। अब यो द्वन्द्व भनेको देश बचाउँछु र देशलाई भूराजनीतिक चक्रव्यूहमा फसाउँछु भन्नेहरूको अब द्वन्द्व सुरु हुन्छ। त्यो कारणले गर्दाखेरि यो देशलाई बनाउनको लागि यो देशलाई बचाउनुपर्छ। यो देश बचाउनको लागि विदेशी षड्यन्त्रलाई, विदेशी चर्खेललाई र यो देशलाई भूराजनीतिक चक्रव्यूहमा फस्नबाट बचाउनुपर्छ। त्यो बचाउन सक्ने भनेकै नेपालमा राज संस्थाले हो। त्यो बचाउन सक्ने एकमात्र अन्तिम विकल्प भनेकै राजा हो, जसले विदेशी षड्यन्त्रलाई, विदेशी चर्खेललाई रोक्न सक्छन्। त्यो कारणले गर्दाखेरि हामीले भन्दै आइरहेका छौँ, यो देशमा राज संस्था पुनर्स्थापना नगरिकन यो देशले स्थायित्व पाउनेवाला छैन। आज त्यो कुरा झन्झन सत्य प्रमाणित हुँदै गइरहेको छ। त्यो कारणले गर्दाखेरि यसै सन्दर्भमा, यसै अवस्थामा अहिले शाही युवा शक्तिले भोलि राजा वीरेन्द्रको 81औं जन्म जयन्तीको उपलक्ष्यमा बृहत प्रदर्शन र मोटरसाइकल र्यालीको आयोजना गर्दै हुनुहुन्छ। यो एउटा सन्देश हो, यो एउटा कार्यक्रम मात्रै होइन, यो एउटा राज संस्था पुनर्स्थापनाको उद्घोष हो। यो युवा शक्तिले के गर्न सक्छ भन्ने खालको एउटा सन्देश दिनको लागि पनि यो कार्यक्रमको आयोजना गरिएको हो। यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम छ। यो देश बचाउने अभियानको कार्यक्रम हो। त्यो भएर सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण युवा साथीहरूलाई, सम्पूर्ण नेपालीहरूलाई जसले यो देशलाई माया गर्छ, यो देश भूराजनीतिक चक्रव्यूहमा नफसोस् भन्ने चाहन्छ, यो देशमा राज संस्थाको पुनर्स्थापना होस्, यो देश समृद्ध होस् भन्ने चाहन्छ, सबैलाई म भोलि सामखुसीमा आइदिन र त्यो बाटोबाट पर्ने सम्पूर्ण रुटमा जावलाखेलसम्म ठाउँ ठाउँमा तपाईँहरू जम्मा भएर भोलिको मोटरसाइकल र्यालीमा सहभागी भइदिन अनुरोध गर्न चाहन्छु। र म अन्त्यमा के भन्न चाहन्छु भने यो देशको निकास भनेकै राज संस्था हो। यो देशलाई नेतृत्व दिन सक्ने, अभिभावकत्व दिन सक्ने भनेको राज संस्था हो। यो नयाँ देखिएका अनुहारहरू पुराना अनुहारभन्दा पनि खतरनाक र भयङ्कर छ र यो देशलाई युक्रेन हुनबाट बचाउनको लागि यो देशमा अमेरिकन सेना आउने र त्यसको विरुद्धमा भारतीय सेना वा चाइनिज सेना आउनबाट रोक्नको लागि राजा बाहेक अरू कसैले सक्ने अवस्था छैन। त्यो कारणले गर्दाखेरि सम्पूर्ण नेपालीहरूले राज संस्था पुनर्स्थापनाको एजेन्डालाई नै मूल एजेन्डा बनाएर यो अहिले हुन लागेको चुनावलाई होइन, यो चुनाव केही पनि होइन, यो चुनाव अर्को षड्यन्त्र हो। यो चुनावले स्थिरता दिँदै दिँदैन, चुनाव निकास हुँदै होइन, समाधान हुँदै होइन। त्यो कारणले गर्दाखेरि म सम्पूर्ण नेपाली र काङ्ग्रेस, एमाले, माओवादी जति पनि दलहरू छन् यी दलहरूलाई पनि भन्न चाहन्छु, सोचिनुहोस्, तपाईँहरूले छलपूर्ण ढङ्गबाट राजा राज संस्थालाई अन्त्य गरेको कारणले गर्दाखेरि आजको यो अवस्था आएको हो। तपाईँहरू त्यसको लागि प्रमुख जिम्मेवार हुनुहुन्छ। तपाईँहरूले गणतन्त्र स्थापना गरिसकेपछि देशमा भ्रष्टाचारको अन्त्य हुन्छ, युवाले देशमै गरेर खाने वातावरणको पैदा हुन्छ, विदेश युवा जानु पर्दैन, देशमा व्यतिथि हुँदैन, राजनीतिक स्थिरता हुन्छ, जनताको छोराले शासन गर्न पाउने व्यवस्था हामीले ल्यायौँ भनेर भन्नुहुन्थ्यो। तर आज त्यो अवस्था छैन। त्यो कारणले गर्दाखेरि सच्चिनुहोस्, बेलैमा सच्चिनुहोस्, होइन भने फेरि तपाईँहरू भाग्नुपर्ने अवस्था आउन सक्छ, फेरि भाग्न तयार हुनुपर्ने अवस्था आउन सक्छ भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।